नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालगञ्जमा कफ्र्यु खुकुलो बन्दै सद्भाव भड्काउनेलाई कडा कारबाहीको चेतावनी। साम्प्रदायिक हिंसा भड्काउने गतिविधि रोक्न नसकेकोमा सरकारको चर्को आलोचना।
चुलिँदै राजनीतिक संकट, 3 महिने अभियान चलाएको माओवादीमै देखिएन रूपान्तरणको छनक, एमालेमा बढ्दै ओलीमाथि सकस, कोशीमा सत्ता संकट।
राज्य सत्तामाथि भारती मानन्धरको दबाव, पतिको हत्या गर्ने रिगललाई आम माफी दिएको विरोधमा काठमाडौँमा अनसन। स्वास्थ्यमा समस्या भएपछि वीर अस्पताल भर्ना।
रसायन विधाको नोबेल पुरस्कार पनि घोषणा, क्वान्टम डगको खोजी गर्ने 3 जना वैज्ञानिक पुरस्कृत, भोलि साहित्य र पर्सि शान्तितर्फका विजेता घोषणा हुने।
र चीनमा जारी 19औं एसियाली खेलकुदमा नेपालको कम्तीमा काँस्य पदक पक्का। आयोजक चीन 161 स्वर्णसहित पदक तालिकाको शीर्ष स्थानमा।
अब समाचार विस्तारमा। सरकारले राष्ट्रिय खेलकुद प्रतिभा सम्मान कार्यविधि 2068 खारेज गर्ने निर्णय गरेको छ। हिजो बसेको मन्त्रीपरिषद बैठकले नेपाल गुणस्तरीय स्वास्थ्य सेवा प्रणाली कार्यक्रमका लागि विश्व बैंकबाट प्राप्त हुने 100 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण तथा 3.84 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने निर्णय समेत गरेको छ। विशेष अदालत नियमावली 2080 स्वीकृत गर्ने, फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐनका प्रारम्भ हुन बाँकी दफाहरूको हेरफेर गर्ने, कार्तिक 1 देखि लागू हुने गरी प्यारल अधिकृत तोक्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशित गर्ने निर्णय गरेको सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो।
ऋण तथा 3.84 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने भन्ने पनि निर्णय भएको छ। र अर्थ मन्त्रालयकै अर्को प्रस्ताव छ, उदय आर्थिक विकासका लागि लगानी तथा नवप्रवर्तन सम्बन्धी आयोजना कार्यान्वयन गर्न स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने स्विस फ्र्याङ्क 5.45 मिलियन अनुदान सहायता स्वीकार गर्ने भन्ने पनि निर्णय भएको छ।
नेपाल र मलेसिया सरकारका परराष्ट्र मन्त्रालयहरूबीच द्विपक्षीय परामर्श संयन्त्र बाइल्याटरल कन्सुलेसन मेकानिजम स्थापना गर्ने लगायतका निर्णय भएको मन्त्री शर्माले जानकारी दिनुभयो। हिन्दू र मुस्लिम समुदाय बीचको विवादले 4 दिनदेखि बढेको नेपालगञ्जको साम्प्रदायिक तनाव कम हुँदै गएको छ। आज बसेको सर्वपक्षीय बैठकले पनि कर्फ्यू क्रमशः खुकुलो बनाउँदै पूर्ण रूपमा हटाउने प्रयत्न गर्ने निर्णय गरेको छ। मंगलबारदेखि अशान्त बनेको नेपालगञ्जमा कर्फ्यू लगाएरै सामाजिक सद्भाव कायम गर्ने प्रयत्न गरिएको हो। एक रिपोर्ट।
नेपालगञ्जमा हिन्दू र मुस्लिमको विवादले उग्र रूप लिन नपाउँदै सरकारले कर्फ्यू नै लगाएर भए पनि सामाजिक सद्भाव थप खलबलिन दिएन। शान्ति सुरक्षा कायम गर्न नेपाल प्रहरी र सशस्त्र प्रहरीले कर्फ्यू कार्यान्वयन गर्ने हैसियत गुमाएपछि सेना परिचालन गर्नु पर्यो। अहिले भने नेपालगञ्जको अवस्था बिस्तारै शान्त बन्दै गएको छ। नेपालगञ्जको साम्प्रदायिक सद्भाव भड्किन नदिने नाममा प्रहरी प्रशासनले सर्वसाधारणलाई बाहिर निस्कन नदिएको मात्र होइन, उनीहरूलाई घरको छतबाट समेत बाहिर हेर्न दिएको थिएन। गत भदौ 9 गते धरानमा धार्मिक सद्भाव बिथोलिँदा नै सचेत बन्नुपर्ने सरकार देशमा धर्मकै नाममा आगो फैलिरहँदा समेत सचेत बन्न नसकेकोमा चौतर्फी आलोचना भइरहेको छ। देशका विभिन्न ठाउँहरूमा धार्मिक सद्भाव खलबल्याउने प्रयत्न भइरहँदा सद्भाव खलबल्याउने पात्रबारे सरकार जानकार हुँदा समेत नियन्त्रणको प्रयास नभएको विश्लेषण पनि भइरहेको छ।
अब सम्पूर्ण जनजातिहरूलाई गाई मार्ने र हामी तागादारीहरूलाई भाषा र भाइ मार्ने यो अभियानमा उत्तेजित बनाएर लगाइएको छ।
कसले गरे यो?
अब यो को कसले गरे तपाईँहरू सबैलाई थाहा छ, मेरो मुखबाट भन्न नलगाउनुहोस् होइन। तपाईँहरू जस्ता विद्वान पत्रकारहरू, आम समाज छ, यो समाज पनि के चाहिँ नि कुइराको काग भएर कुइराको बखु ओढेर 24 घन्टा सुतेर त बसेको छैन।
त समाजले बुझेको छ, तपाईँको आश।
र समाजले बुझेको छ।
संसारका अरू शक्तिहरूले पनि बुझेका छन्।
गृहमन्त्री नारायण काजी श्रेष्ठले धार्मिक साम्प्रदायिक हिंसा बढेपछि कोशी प्रदेशको भ्रमण गरेका थिए। यस्तै मधेसमा खलबलिएको धार्मिक सद्भावबारे पनि जिल्लाका डीएसपीहरूसँग छलफल गरेका छन्। तर सरकारले पूर्व सतर्कता नअपनाएकै कारण नेपालगञ्जमा धर्मकै नाममा आगो बलेको विश्लेषण भइरहेको छ। अर्कोतर्फ सांसदहरूले पनि सरकारले नै धार्मिक सद्भाव खलबलाएको प्रमाण दिन सक्ने बताइरहेका छन्। रोम जलिरहँदा क्रूर शासक निरो सुख र चैनले आरामसँग बाँसुरी बजाइरहेका थिए भन्ने प्रख्यात भनाइलाई अहिले नेपालको सरकारसँग तुलना गर्न थालिएको छ।
यही सरकारको पालामा देशको जातीय दङ्गा, धार्मिक दङ्गा किन बढिरहेछ? सरकारको संलग्नतामा छ। म सरकारमाथि आरोप गर्छु, आरोप प्रमाणित गर्छु कि सरकारको निर्णयता, सरकारको संलग्नतामा देश आज जातीय र धार्मिक द्वन्द्वमा फसाएर देशलाई बर्बाद पार्न खोज्दैछ। कि हामी यसैको लागि तलब भत्ता खाइरहेछौँ कि हाम्रो देश जलिरहोस्? निरो जस्तै रोम जलिरहेको थियो, निरो बाँसुरी बजाइरहेको थिए। हामी सरकारसँग प्रश्न चाहन्छु।
नेपालगञ्जको धार्मिक सद्भाव खलबलिएपछि सरकार र स्थानीय प्रशासनसँगै शीर्षस्थ नेताहरूले समेत सामाजिक सद्भाव कायम राख्न अपिल गरेका छन्। तर उनीहरूका कदम अभिव्यक्ति र वक्तव्यभन्दा माथि उठ्न सकेका छैनन् वा वक्तव्यबाजीले मात्रै धार्मिक सद्भाव कायम रहन नसक्ने अवस्था छ। सामाजिक सञ्जालमा लेखेकै भरमा नेपालगञ्जमा सामाजिक सद्भाव बिथोलिएको थियो। फेसबुक प्रयोगकर्ताले माफी मागेको बताइए पनि मुस्लिम समुदायले भने कानुन बमोजिम कारबाही गर्नुपर्ने बताइरहेका छन्। सरकार भने अहिलेसम्म कानुन नभएर सामाजिक सञ्जालको दुरुपयोग गर्नेलाई कारबाही गर्न नसकेको बताएर पन्छिने काम गरिरहेको छ।
यो हिजो नेपालगञ्जको जुन घटना अहिले यहाँ उठाउनु पनि भएको छ, नेपालगञ्जको घटना पनि सामाजिक सञ्जालमा लेखेको कारणले सुरुवात भएको भन्ने एउटा आइरहेको छ। यो असाध्यै धेरै गम्भीर कुरा हो। एउटा सामाजिक सद्भावमा, धार्मिक सद्भावमा बसेको नेपाली समाज यसलाई भड्काउने गरेर जसरी आएका छन्, ती यी सबै कुराहरूलाई केन्द्रमा राखेर हिजोको मन्त्री परिषदको बैठकले हाम्रो यो निर्देशिका कानुन पनि नकुरेर एउटा अपिल गरेको हो र त्यो अपिलबाट सबैलाई सजिलो होस् भन्ने हिसाबले अपिल पनि गरिएको हो र त्यो अपिलले पनि केही काम गर्नेछ र तत्काल हामीलाई फेरि क्याबिनेटबाट छिटोभन्दा छिटो निर्देशिका र कानुन बनाउन निर्देशन पनि छ।
धार्मिक तथा सामाजिक सद्भाव भड्किने प्रकृतिको उत्तेजक अभिव्यक्ति दिएको आरोपमा धर्मगुरु आचार्य श्रीनिवास पनि पक्राउ परेका छन्। आखिर धर्म जागरणको नाममा नै किन विद्वेष फैलाउन खोजिँदैछ त?
होइन, मैले बुझेदेखि नै पछाडि हेर्दै जाँदाखेरि सानै हुँदाखेरि मुस्लिमहरूले कार्यक्रम गर्दा हामी पनि सहभागी भएको छौँ, होइन, साथमा बसेर खाइएको छ, पिइएको छ, त्यसमा केही समस्या भएन, उनीहरू पनि सहभागी भएका छन्, आफ्नो मर्यादामा उनीहरू पनि रहेका थिए। तर यो पछिल्लो जुन गणतन्त्र घोषणा भयो, धर्मनिरपेक्ष घोषणा पश्चात व्यक्तिहरूमा धार्मिक स्वतन्त्रताको नाममा अतिक्रान्तिकारिता भयो क्या, यो वाक स्वतन्त्रताको नाममा अतिक्रान्तिकारिता भयो र त्यसमा पनि सामाजिक सञ्जाल, यसले त झन् कसैले कन्ट्रोल गर्न नसक्ने तरिकाले आफ्नो अब त हरेक घर घरमा 10वटा पत्रकार भइसके।
प्रसिद्ध दार्शनिक तथा राजनीतिशास्त्री कार्ल मार्क्सले धर्म अफिम हो भनेका थिए। त्यही अफिम अहिले नेपाली समाजमा घोल्न खोजिँदैछ। सदियौंदेखि मिलेर बसेको नेपाली समाज बिथोल्न नदिन सबै नेपाली सचेत बन्नुको विकल्प छैन। समस्या परेपछि मात्रै समाधानको बाटो खोज्ने बानी परेको सरकार यस्ता विषयमा अहिले नै सचेत नबने धार्मिक विद्वेष फैलिएपछि पछुताउनु बाहेक विकल्प रहने छैन। ठाउँ ठाउँबाट आएका सामाजिक विद्वेषका संकेत चिन्न र चिर्न सबैजना सचेत बन्ने समय आएन र? योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको बैठक बोलाउनु भएको छ। मंगलबार बझाङ केन्द्रबिन्दु बनाएर गएको भूकम्प, त्यसबाट भएको क्षति र सरकारको कार्ययोजनाबारे छलफल गर्न उहाँले बैठक बोलाउनु भएको हो। भोलि बिहान बस्ने बैठकमा भूकम्पबाट भएको क्षति, राहत, पुनर्स्थापना लगायतका विषयमा छलफल हुने प्रधानमन्त्रीको प्रेस विज्ञ मनहरी तिमल सिन्हाले जानकारी दिनुभयो। बैठक बस्नु पूर्व आज दिउँसो मात्रै प्रधानमन्त्री प्रचण्डले बझाङ जिल्लाका जनप्रतिनिधि तथा नेताहरूलाई बोलाएर भूकम्पको क्षति र त्यसपछिको वस्तुस्थितिबारे जानकारी लिनुभएको थियो। सरकारको नेतृत्व गरिरहेको माओवादी यति बेला कुहिरोको काग जस्तै बन्न पुगेको छ। ज्यानको बाजी थाप्दै एक दशक युद्ध लडेको माओवादीले सत्ता भोगसँगै पुराना एजेन्डा छाडिसकेको छ। जनतासँग 3 महिने अभियान सञ्चालन गरिरहे पनि माओवादीमा रूपान्तरणको छनक देखिएको छैन। एक रिपोर्ट।
सशस्त्र युद्धबाट शान्ति प्रक्रियामा आएसँगै पहिलो संविधान सभा निर्वाचनमा माओवादी सबैभन्दा ठूलो दलको रूपमा उदायो। ज्यानको बाजी थापेर युद्धमा होमिएको माओवादीले केही गर्छ भन्ने आश एकातिर थियो भने अर्कोतर्फ फेरि जंगल फर्किन्छ कि भन्ने त्रास पनि थियो। आश र त्रासको बलमा ठूलो शक्ति बनेको माओवादीले सत्ता भोगसँगै एजेन्डा भुल्दै गयो। परिणाम स्वरूप पार्टी पनि खुम्चिँदै गयो। फेरि पार्टीलाई पुनर्जीवित दिने भन्दै माओवादीले जनतासँग माओवादी विशेष रूपान्तरण अभियान जारी राखेको छ।
खालि पार्टीको साथीहरूकहाँ मात्रै पुग्ने होइन, हरेक जनताको घरमा पुग्नु पर्यो। बाटोमा निस्केर पार्टीको झन्डा हल्लाएर एकजनाले बोलेर हाम्रो विशेष रूपान्तरण अभियान 13 नम्बरको यो कार्यक्रम हो भने सकियो भन्न पाइँदैन। हरेकको घरमा जानुपर्छ, हरेकको घरमा, माओवादीको घरमा मात्रै होइन, भोट दिनेको घरमा मात्रै होइन, काङ्ग्रेस होस्, एमाले होस्, रासोपा होस्, र अरू जुनसुकै पार्टीको स्वतन्त्र होस्, हरेक जनता हाम्रा हुन्, हरेकको घरमा हामी पुग्नुपर्छ र भन्नुपर्छ यो परिवर्तन माओवादीले ल्यायो हो मुख्यतः, हो कि होइन?
कुनै समय बन्दुकको नालबाट क्रान्ति हुन्छ र परिवर्तन सम्भव छ भन्ने माओवादी सत्ताको सुखशयलमा भुलेको छ। शान्ति प्रक्रियामा आएपछि अपवाद बाहेक माओवादी सत्तामै छ। दोस्रो दल भएर पनि माओवादी अध्यक्ष प्रचण्ड प्रधानमन्त्री छन्। ठूला दल कंग्रेस र एमाले आलोपालो माओवादीलाई बोक्न बाध्य बनिरहेका छन्। प्रचण्डले तेस्रो पटक प्रधानमन्त्रीको शपथ लिँदै गर्दा भनेका थिए, यो पटक केही गर्छु। तर उनले भनेअनुसार सरकारको कामबाट जनताले राहतको महसुस भने गर्न पाएका छैनन्। सरकारको सामाजिक न्याय, सुशासन, समृद्धिको नारामाथि आम जनताबाट प्रश्न उठेको छ। कमजोरी सच्याउँदै अघि बढ्ने प्रतिबद्धता जनाएको सरकार एकपछि अर्को कमजोरी गर्दैछ।
हामीले त्यही बेला केही धरती छोड्यौँ हैन, जसरी धरतीमा टेकेर काम सञ्चालन परिचालन गर्न सक्नु पर्थ्यो। व्यवस्था त हामी त्यसमा सम्भवतः जनयुद्ध नभएको भए हामी अहिले यो अवस्था र व्यवस्थामा हुन्थेनौँ। त्यसका निम्ति हामीले जो जसले भोगे पनि, जो जसले राजनीतिक लाभ लिए पनि त्यसको जग भने माओवादी जनयुद्धै हो भन्ने कुरामा कसैले पनि नकार गर्न सक्छ जस्तो मलाई लाग्दैन। भने हामीले सर्लकै व्यवस्था बदलेका थियौँ। अब हाम्रो मिसन भनेको समृद्धिको हो, अब हाम्रो मिसन भनेको अवस्था बदल्ने हो भन्ने कुराको जुन बुझाइ पार्टीभित्र एकरूप तरिकाले हुनुपर्थ्यो, पार्टीभित्र एकरूपताको बुझाइ भएन कि।
पार्टी बालुवाटार र सिंहदरबार केन्द्रित भएकै कारण माओवादी संगठन निकै खुम्चिएको छ। जनता र माओवादी नेताको दूरी पनि निकै बढेको छ। गरिब र श्रमजीवी वर्गको हितका लागि राजनीतिमा लागेको दावी गर्ने माओवादी नेताहरू व्यक्तिगत सम्पत्ति थुपार्ने होडमा छन्। 3 महिने अभियान सञ्चालन गर्दै गर्दा जनताले माओवादीमाथि अनेकन प्रश्न उठाएका छन्। जनताका सुझावको आधारमा रूपान्तरित हुँदै अघि बढ्ने प्रतिबद्धता माओवादी नेताहरूको छ। तर राजनैतिक विश्लेषकहरू माओवादीमा रूपान्तरण सम्भव नभएको औल्याउँछन्।
म आइएससी पढ्थेँ र म आइएससी पढ्दाखेरि अहिलेका वर्तमान प्रधानमन्त्री जुन हुनुहुन्छ उहाँ पार्टीको अध्यक्ष हुनुहुन्थ्यो र म 50 काटेको मान्छे हो। कल्पना गर्नुहोस्, म 16 वर्षमै चाहिँ एसएलसी पास गरेको र 36 वर्ष भयो। 36 वर्ष जुन मान्छे एउटा पार्टीको अध्यक्ष हुन्छ त्यसको त्यो देशको लोकतन्त्र र ती नेताहरूले चाहिँ गरेको लोकतान्त्रिक भाषणप्रति कसैको आकर्षण रहला? एउटै मान्छे हुन्छ, आफू अध्यक्ष हुन पाएन भने पार्टी फुटाउँछ, फेरि आफू अध्यक्ष हुन पायो भने पार्टी जोड्छ। किन फुटेको थाहै छैन, किन जोडेको त्यो पनि थाहा छैन। के लोकतन्त्रको कुरा गर्नुहुन्छ, के लोकतान्त्रिक संस्थाको कुरा गर्नुहुन्छ?
अध्यक्ष प्रचण्ड, वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ सहित नेता अहिले सरकारमा छन्। उनीहरूले समाजवादको आधार तयार पार्ने भाषण पनि गर्दै आएका छन्। सामाजिक न्याय, सुशासन र समृद्धिको भाषण छाट्न कुनै पनि कार्यक्रममा उनीहरूले छुटाउँदैनन्, तर व्यवहारमा भने ठिक उल्टो भइरहेको छ। गरिब श्रमजीवी जनताले देशमा सरकार भएको महसुस नै गर्न पाएका छैनन्। यही अवस्था कायम रहे आगामी दिनमा पनि माओवादी झन खुम्चिने निश्चित छ। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।
अब बाँकी समाचार। अध्यक्ष केपी शर्मा ओलीको भाषामा केही बल्चुहरू फुल्किएर गएपछि एक ढिक्का बनेको दावी गरिएको एमालेमा प्रदेश अधिवेशनले नयाँ दृश्य देखाइदिएको छ। लुम्बिनीमा उपाध्यक्ष र महासचिवको लडाईँबाट सुरु भएको प्रतिस्पर्धा अहिले देशैभर गुटको छायाको रूपमा देखिन थालेको छ, जसलाई ओलीको उत्तराधिकारीको भिडन्तका रूपमा एकाथरीले विश्लेषण गर्दा यसले नेतृत्वकै विकल्प खोज्ने तर्क गर्नेहरू समेत छन्। फलत एमाले भित्र नेतृत्वमाथि कार्यकर्ताले सांकेतिक विद्रोह गरेको दृश्यले ओलीमा भने छटपटी सुरु भएको छ। एक रिपोर्ट।
अहिले पूर्व राष्ट्रपतिहरूको हालत के छ, कसरी बस्नुभएको छ, के खाएर बस्नुभएको छ, कहाँ बस्नुभएको छ, सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँलाई थाहा छ उहाँहरूले खाना पाउनु भएको छ कि तातो पानी खाएर बस्ने अवस्थामा पुर्याउनु भएको छ तपाईँहरूले? के छ पूर्व राष्ट्रपतिहरूको हालत? म धेरै भन्न चाहन्न। आफ्नो सम्मान भए, आफ्नो व्यवस्था भए, आफूलाई 7-10 पुस्तालाई पुग्यो, अरूको केही मतलब छैन।
यो दृश्य प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मंगलबार संसदमा गरेको लम्बेतान सम्बोधनको एक अंश हो। पार्टीभित्र विकल्प बलियो बन्दै गएको तथा प्रदेशमा समेत त्यस्तै दृश्य देखिन थालेको परिस्थितिमा उनी यो भनाइमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चिन्ता गरिरहेका छन्। पूर्व राष्ट्रपतिहरूको अवस्था कस्तो छ, तातो पानी खाए कि खाएनन् भनेर बडो भावुक सुनिएका उनको यो सरकारप्रतिको दुखेसो पार्टीको आन्तरिक राजनीतिकै हिस्सा नहोला भन्न सकिन्न। हुन पनि एकातर्फ उमेर हद हटाउँदै आगामी नेतृत्वका लागि बाटो सफा गरेका ओली पार्टीमा विकसित अवस्थाले छटपटीमा देखिन थालेका छन्। सुरुवातका पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी उनको विकल्प बन्ने चर्चा गरिँदा त्यसका लागि केही नेताले प्रयास समेत थालेका थिए, जसले कम्युनिस्ट एकतासम्मको बाटो तय गर्न सक्ने तर्कका बीच ओली भने जबरजस्ती भण्डारीलाई अघि सार्ने काम भएको सार्वजनिक अभिव्यक्ति दिँदै थिए। पछि भण्डारीलाई राजनीतिमा स्वागत गर्न सकिने भन्दै सकारात्मक भएको स्वाग पारेका उनी राजनीतिमा भने पार्टीका कार्यक्रममा समेत आफ्नै मात्रै फोटो राख्ने बाटोमा अघि बढे, जसले केही सुरक्षित महसुस गरेका उनलाई अहिले प्रदेश अधिवेशनले पसिना छुटाएको छ। आफ्नो निर्देशन विपरीत निर्वाचनमै जाने, त्यसमा पनि प्यानल बनाए उम्मेदवारी खारेज गर्ने धम्की समेत आफ्नै नेताले नमान्दा ओलीले आफै प्यानल बनाएर अघि बढ्न बाध्य बनेका हुन्, जसको प्रतिफल बागमती र कोशीमा देखा परे पनि पार्टीभित्र देखिएको फरक मतको वर्चस्वले उनलाई बेचैन बनाएको छ। जुन पूर्व राष्ट्रपतिसँग जोडिएर आफै विरुद्ध खनिने त होइन भन्ने बुझाइमा रहेका उनले फेरि भण्डारीको चिन्ता गर्न सुरु गरेका हुन्, जुन आशंकालाई ओलीले बुधबार विराटनगर पुगेर नै विरोधीले पार्टीभित्र फुट ल्याउन खोजिरहेको आरोप लगाएर पुष्टि गरेका छन्।
गर्नुभयो भने सर्वसम्मत हुन्छ, चुनाव लड्छौँ भन्नुभयो भने चुनाव लड्नुहुन्छ, मिल्नु पनि नसके स्वस्थ प्रतिस्पर्धा गर्नुहोस्। अनि मैले भनेको कसरी मानेन कार्यकर्ताले? मैले फलानालाई भोट दिनु भनेकै छैन, फलानालाई नदिनु भनेकै छैन, अनि कसरी मानेन कार्यकर्ताले?
बढ्दो गुटको चर्चालाई ध्यानमा राख्दै आफूलाई केन्द्रमा राखेर नसोच्न आग्रह गरेका उनले यो अभिव्यक्तिमा जित्ने नजित्ने सबैलाई मिलेर अगाडि बढ्न आग्रह नै गरे। पार्टीभित्रका मधुकैटभले दिनु दुःख दिएको बताउँदै उनीहरू अहिले कंग्रेसको पाउमा पुगेको बताएका ओलीले आपसमा लड्नुपर्ने कुनै कुरा नभएको भन्दै विरोधीसँग लड्न आवश्यक रहेकोमा जोड दिए। आफूले चाहेका घनश्याम खतिवड़ालाई नेतृत्वमा ल्याउन सर्वसहमतिको रटान लगाए पनि निर्वाचनकै अवस्था आउँदा गुटकै राजनीति गरेका ओलीले हारेको र जितेको दुवै पचाउन आग्रह गरे, जबकि कोशीको भिडन्तलाई पूर्व राष्ट्रपति र ओली बीचकै भिडन्तका रूपमा हेरिएको थियो। हुन पनि चितवनमा सम्पन्न एमालेको 10औं महाधिवेशनपछि पार्टीभित्र प्रतिस्पर्धा गर्ने झण्डै समाप्त भएको थियो भने महाधिवेशनपछि बनेका जिल्ला कमिटी प्रदेश संरचनाको नेतृत्वमा मनोनयनको विधि अपनाएर आन्तरिक प्रतिस्पर्धालाई निरुत्साहित पारिएको थियो। यसैलाई निरन्तरता दिँदै प्रदेश अधिवेशन सुरु भएपछि ओलीले सकभर सहमतिमै नेतृत्व चयन गर्न निर्देशन विपरीतको अहिले अवस्था विकसित हुँदै गएको हो। यद्यपि राजनीतिक विश्लेषक मुमाराम खनाल भने यसलाई गुटको लडाईँभन्दा ओलीका उत्तराधिकारीको लडाईँका रूपमा हेरिनुपर्ने बताउँछन्।
त्यहाँ चाहिँ त्यो भर्टिकल चाहिँ पहिला जस्तो एकदमै तलदेखि माथिसम्म त्यो एउटा गुटको चाहिँ च्यानलबाट हुने चाहिँ छैन। त्यहाँ चाहिँ ओलीकै मान्छे बनेर तर त्यहाँभित्रको नितान्त चाहिँ व्यक्तिगत झगडाको रूपमा ती गुटहरू बन्दैछन्। अब भन्नु न केही समयपछि त फेरि गुट बनिहाल्छ नि, पार्टी हो, पार्टीभित्र त विचार समूहहरूको बनिहाल्छ। त्यो चाहिँ तपाईँ दुईजना, मैले अघि भने नि, सबै फुटाएर दुईजना बनाउनु भयो भने पनि त्यही दुईजनामा पनि एक एकजना हुन्छ कि।
हुन त भण्डारी गुटकै पनि भनिएका केही नेताहरू नै 10 वर्ष ओलीको विकल्प नभएको बताइरहेका छन्। अहिले पार्टीभित्र देखिएको निर्वाचन लोकतान्त्रिक अभ्यासमा मात्र भएको बताउने उनीहरू यसले पार्टी चुस्त दुरुस्त बन्ने फाइदा हुने तर्क गर्छन्, जसलाई कतिपयले पार्टीभित्र फरक मत राख्नेहरूको छद्म युद्धकै रणनीतिका रूपमा विश्लेषण गर्दा ओली पनि कतै आफूले जे भन्यो त्यही हुनेबाट माहौल फरक बन्ने त होइन भन्ने डरमा देखिन्छन्, जसबाट पार्टीभित्र फरक मत राख्नेले प्रयोग गर्ने खतरा निराकरणकै उपायमा ओली रहेको पछिल्ला गतिविधिले प्रश्न पारेका छन्। योहो टेलिभिजनका लागि कुलचन्द्र विष्टको रिपोर्ट।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले शनिबार विश्वासको मत लिने तयारी गरेका छन्। सर्वोच्च अदालतको परमादेशमा भदौ 22 गते दोस्रो पटक मुख्यमन्त्री बनेका कार्कीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था अनुसार शनिबार विश्वासको मत लिन लागेका हुन्।
तर कार्कीले विश्वासको मत पाउने सम्भावना भने थप जीर्ण बन्दै गएको छ। एक रिपोर्ट।
कांग्रेसकै बलमा केन्द्रमा सत्ता टिकाइरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कोशी प्रदेशमा कांग्रेस नेतृत्वको सरकार टिकाउन भने सफल भएनन्। सर्वोच्च अदालतको परमादेशले कांग्रेस नेतृत्वको गठबन्धनको सरकार ढाल्दै नेकपा एमालेको नेतृत्वमा सरकार गठन गर्न भनेपछि अहिले सत्ता लुछाचुँडीको चपेटामा कोशी प्रदेश परेको छ। केन्द्रमा प्रचण्ड र ओलीको सत्ता समीकरण टुटेपछि सुरु भएको कोशी प्रदेशको सत्ता सकस झन्झन संकटतर्फ उन्मुख देखिन्छ। सर्वोच्चको आदेशसँगै नेकपा एमालेका संसदीय दलका नेता हिक्मत कुमार कार्कीको नेतृत्वमा नयाँ सरकार गठन भएकोमा उनले आउँदो शनिबार विश्वासको मत लिने तयारी गरेका छन्। 93 जना सदस्य रहेको कोशी प्रदेश सभामा बहुमतका लागि 47 जना सांसद आवश्यक पर्नेमा एमालेका 40 सांसद छन्। कार्कीले विश्वासको मत प्राप्त गर्न एमाले बाहेक 7 सांसदको आवश्यक पर्छ। 6 सांसद रहेको यसअघि समर्थन गरेको राप्रपा अहिले भने बोली फेर्दै एमाले नबोक्ने बताउन थालेको छ। आन्तरिक छलफलमै रहेको राप्रपाले एमालेसँग मुख्यमन्त्रीको बार्गेनिङको अस्त्र फाल्दा मुख्यमन्त्री कार्कीले विश्वासको मत पाउने आधार गुमाउँदैछन्।
हामी एमालेको भाइ पार्टी पनि होइन, भातृ सङ्गठन पनि होइन। हाम्रो आफ्नो स्ट्यान्ड छ, आफ्नो मुद्दा छन्, आफ्ना एजेन्डा छन्, आफ्नो लडाइँ छ। हामी आन्दोलित छौँ, आफ्ना एजेन्डामा आन्दोलित छौँ। हामी 46 होइनौँ। हाम्रो के अरे चुनावमा देशका 3वटा जिल्लामा हाम्रो गठबन्धन भयो भनेको चुनावको चाहिँ नि हामीले सहकार्य गऱ्यौँ। त्यो बाँकेमा गऱ्यौँ, के अरे रूपन्देहीमा गऱ्यौँ र झापामा गऱ्यौँ, त्यति मात्रै कुरा हो।
राप्रपाले समर्थन नै गरे पनि अहिलेको समीकरणमा कार्कीले विश्वासको मत पाउने आधार भने छैन। दोस्रो पटक विश्वासको मत लिन लागेका कार्कीले एकीकृत समाजवादीलाई समेत फकाइरहेको चर्चा छ। यसअघि मध्यावधिमा गए एमाले बहुमत ल्याउने भनिरहेका एमाले अध्यक्ष ओली पनि केन्द्रबाटै कोशीमा कार्कीको पद सुरक्षित गर्ने दौडमा छन्। कार्कीले विश्वासको मत लिने तयारी गरिरहँदा अध्यक्ष ओली तत्काल मध्यावधिमा जान नहुने तर्क गर्दै एमाले बाहेकका दलहरूलाई फकाइरहेका छन्।
प्रादेशिक हिसाबमा पनि मध्यावधिमा जानु उपयुक्त होइन, तर मध्यावधितर्फ धकेल्ने कुरा बुद्धिमानीपूर्ण हुँदैन।
दलहरूको सत्ता स्वार्थले अस्थिरताको ट्याग लागेको कोशी प्रदेशमा सत्ता फेरबदलको श्रृङ्खला अझै रोकिने छाँट देखिँदैन। तत्काल मध्यावधिमा जान पनि दलहरू असमर्थ छन्। कारण यदि मध्यावधि भए अहिले पाएको सिट संख्या पनि गुमाउनु पर्ने डर दलहरूलाई छ। सबै दल मिलेर सरकार बनाउने सम्भावना पनि कम रहेको अवस्थामा कोशीको निकास मध्यावधि नै हो भन्नेमा राजनैतिक विश्लेषकहरू भने ढुक्क छन्।
तर केन्द्रमा चाहिँ जे छ त्यही नै प्रदेशमा पनि हुनुपर्छ भन्ने चाहिँ कस्तो खालको चाहिँ हामीले सङ्घीयता चाहिँ ल्याएको कि उसको चाहिँ जुन स्वायत्तता छ हैन सरकार बनाउनका लागि, त्यो स्वायत्तता हाम्रा नेताहरूले दिँदैनन् के। त्यसै हुनाले नै त्यहाँ चाहिँ सही ढङ्गले त्यहाँको चाहिँ सन्दर्भमा, त्यहाँको चाहिँ परिस्थिति अनुसार हैन आफ्नो चाहिँ त्यहाँको राजनीतिक अवस्था, त्यहाँको संसदको गणितलाई हेरेर आफ्नै खालको समीकरण बनाउन दिने हो भने त त्यसले त सरल रूपले चाहिँ यहाँ केन्द्रमा चाहिँ एक थरी दल मिले पनि त्यहाँ अर्का थरी दलबाट सरकार बनाए भइहाल्छ नि।
प्रदेशलाई स्थायित्व दिने विषयमा दलहरूबीच घनीभूत छलफल हुन नसक्दा कोशी प्रदेशले स्थायी सरकार पाउने विषय थप पेचिलो बनेको छ। नामाकरणको विषयले थलिएको कोशी प्रदेशमा अहिले फेरि सत्ता समीकरणको गाँठोले गिजोलिरहेको छ। कोशीमा देखिएको राजनीतिक संकट समाधानतर्फ तत्काल नगए त्यसको परकम्प केन्द्रसम्मै जान सक्ने विषयलाई अनदेखा नगरे दलहरूकै भलो हुनेछ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
आइतबारदेखि 3 दिनसम्म विश्व शेर्पा सम्मेलन हुने भएको छ। काठमाडौँमा अक्टोबर 8 अर्थात् शेर्पा डेको अवसरमा विश्व शेर्पा सम्मेलन 2023 हुन लागेको हो। विश्वभर छरिएर रहेका शेर्पा समुदायको भाषा, धर्म, संस्कृतिको एकरूपता र संरक्षण गर्ने उद्देश्यले सन् 2017 देखि सुरु गरिएको विश्व शेर्पा सम्मेलन यो वर्ष नेपालमा हुन लागेको हो। काठमाडौँको चाबैलमा उद्घाटन हुने सम्मेलनमा विश्वभर रहेका शेर्पा संघ संस्थाका प्रतिनिधि काठमाडौँ आउने विश्व शेर्पा संघका अध्यक्ष आङ दोर्जी शेर्पाले जानकारी दिनुभयो।
देशहरूले चाहिँ अहिले सम्पर्कमा हुनुहुन्न, उहाँहरू चाहिँ सम्पर्क गर्दै हुनुहुन्छ र उहाँहरूलाई मलाई लाग्छ सबै देशबाट चाहिँ प्रतिनिधित्व हुन्छ र प्रत्यक्ष रूपमा चाहिँ कति देशबाट हुन्छ त्यो अब हामी भोलिसम्ममा थाहा हुन्छ।
उहाँहरू आउने क्रम जारी छ। त्यसकारण अब हाम्रो चाहिँ अनलाइन मार्फत चाहिँ सबै हुने हुनाले मलाई लाग्छ सबै देशबाट चाहिँ प्रतिनिधित्व हुनेछ।
यसअघि सन् 2019मा भारतको सिक्किममा शेर्पा सम्मेलन भएको थियो। माकुम मिलाएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाएका एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको सम्बन्ध हाल पानी बाराबारको स्थितिमा छ। ओली र प्रचण्ड सामान्य राजनैतिक शिष्टाचार समेत भुलेर आरोप प्रत्यारोपमा उत्रिरहेका छन्। एक रिपोर्ट।
चाणक्य नीतिमा भनिएको छ, ज्ञानबाट शब्द बुझिन्छ तर अर्थ बुझ्न अनुभव चाहिन्छ। राजनैतिक दल र नेताहरूको सम्बन्धको पहेली पत्ता लगाउन कहिलेकाहीँ अनुभव पनि काफी नहुने रहेछ। त्यसको पछिल्लो उदाहरणको रूपमा कम्युनिस्टहरूको स्कुलिङबाट प्रशिक्षित केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीचको सम्बन्धको पहेली झन रहस्यमय बन्ने गरेको छ। आरोहो अवरोहले भरिपूर्ण कम्युनिस्ट आन्दोलन जस्तै नेताहरूको सम्बन्ध पनि नागबेली जस्तै छ। नेकपा विभाजनपछि प्रचण्डको नाम समेत सुन्न नचाहेका ओलीले गत पुस 10 गते उनै प्रचण्डलाई प्रधानमन्त्री बनाउन समर्थन गरेका थिए। ओली प्रचण्डको त्यो माया प्रेम पनि दुई दिनको घाम छाया जस्तै भयो। बारम्बार प्रचण्डबाट धोका खाइसकेका ओलीले मंगलबार सदनको रोस्टममा उभिएर प्रचण्ड सरकारलाई नालायक भन्न पछि परेनन्।
यो नालायक गठबन्धन सरकारको अस्तित्व टिकाएर देश बर्बाद पार्न एकजुट हुने होइन। यस गरिमामय संसदबाट विभिन्न प्लेटफर्महरू मार्फत र औपचारिक अनौपचारिक वार्ताका क्रममा हाम्रो पार्टीको तर्फबाट मैले यस गठबन्धनलाई परिस्थितिको बोध गराई जिम्मेवार हुन सुझाव दिइरहेको छु। प्रतिपक्षका अन्य साथीहरूले पनि सजग गराइरहनु भएको छ। तर यो गठबन्धन सरकार संविधानमाथि श्रृङ्खलाबद्ध हमला गरी संवैधानिक सङ्कट निम्त्याउँदैछ।
सरकारको काम कारबाहीलाई लिएर सत्तारूढ नेपाली कंग्रेसभित्र प्रश्न उठिरहेका बेला प्रमुख प्रतिपक्ष नेकपा एमाले भ्रष्टाचारका फाइल खोल्छु भनेर ब्ल्याकमेलिङ नगर्न चेतावनी दिएको छ। घृणाबाट सुरु भएको सम्बन्ध छोटो समयको प्रेमसँगै पुनः घृणामा बदलिनुको पछाडि सैद्धान्तिक कारण छन् कि व्यक्तिगत राजनैतिक स्वार्थहरू मात्रै भन्ने प्रश्न खडा भएको छ। प्रचण्ड पनि मौका मिल्दा चुप बस्दैनन्।
यो बीचमा हामीले सङ्घर्ष गर्दा हाम्रो बानी बिग्रिएको छ। हामीले एकले अर्कालाई होचो देखाउने, त्यो ठिक छैन भन्ने, त्यसलाई अपमानित गर्ने या उसको राम्रो कुरा सुन्नै नचाहने, नराम्रो मात्रै भन्न खोज्ने अर्कालाई, यस्तो बानी नेताहरूमा पनि तलसम्म पनि अलिकति त्यो रोग गएको छ।
हुन त नेपालका कम्युनिस्ट समूहहरूबीच हरेक स्वार्थमा एकअर्कालाई हेर्ने र परिभाषित गर्ने क्रम चलिरहन्छ। उनीहरू रिस उठ्यो भने एकले अर्कोलाई गद्दार, प्रतिक्रियावादीको एजेन्ट जस्ता शब्दावलीले गाली गलौज गर्न पछि पर्दैनन्। स्वार्थ मिल्यो भने सबै गाली बिर्सिएर गला मिलाउन पनि लाज मान्दैनन्। अहिले ओली प्रचण्डको सम्बन्धमा यस्तै देखिएको छ। एमाले र माओवादी कुनै हालतमा मिल्न सक्दैनन् भन्नेहरूलाई ओली र प्रचण्डले मिलेर देखाइदिए। यी दुई नेताको रङ फेराइले छेपारो पनि बेला बेलामा दङ खाने गरेको विश्लेषण हुने गर्छन्। उनीहरूको बोली र व्यवहार कतिखेर बदलिन्छ पत्तै हुँदैन।
प्रचण्डजी र ओलीजीकै हातमा छ, उहाँहरू दुईजनाको हातमा छ। मेरो विचार तपाईँले मान्नुहुन्छ भने उहाँहरू दुईजना मिलेर चाहिँ पार्टी अरू साना साना समूहलाई नै एक ठाउँमा ल्याउनु हो भने फेरि पनि कम्युनिस्ट पार्टी, फेरि पनि तपाईँको बहुमत आउँछ, बहुमतै आउँछ होइन? किनभने दुईटा ओली र प्रचण्ड मिल्न साथ माधवको जाने ठाउँ छैन, मिलिहाल्ने भयो।
ओली र प्रचण्ड बीच आरोप प्रत्यारोप चलिरहँदा संसदको सबैभन्दा ठुलो दल कंग्रेस भने रमिता हेरेर बसेको छ। सत्तारूढ गठबन्धन भत्काउन प्रतिपक्ष एमाले मात्रै होइन, सत्तारूढ दल कंग्रेसकै केही नेता समेत लागेका छन्। सत्ता समीकरण परिवर्तन हुने बेला ओली र प्रचण्ड फेरि मिल्न पनि सक्छन्। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।
संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस नेपाल भ्रमणमा आउनुहुने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका प्रमुख राजनैतिक सल्लाहकार हरिबोल गजुरेलका अनुसार असोज 26 गते उहाँ नेपाल आउन लाग्नु भएको हो। 3 दिने भ्रमणका क्रममा गुटेरेसले शान्ति प्रक्रियाका विषयमा नेताहरूसँग छलफल गर्ने कार्यसूची छ। यस्तै जलवायु परिवर्तन र अति कम विकसित मुलुकका विषयमा पनि छलफल हुनेछ। भदौ 29मा संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका गएका बेला पुष्पकमल दाहाल प्रचण्डले महासचिव गुटेरेसलाई नेपाल भ्रमणको निम्तो दिनुभएको थियो। सोही सभामा प्रधानमन्त्री प्रचण्डले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन विश्व समुदायको साथ खोज्नु भएको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। श्रीमान चेतन मानन्धरको हत्या गर्ने युवराज ढकाल रिगललाई सरकारले दिएको कैद मिनाहा विरुद्ध माइती घरमा अनसन सुरु गर्नुभएकी छिन्। अनसन अघि भारती सर्वोच्च अदालत परिसरमा बेहोस भएर ढलेपछि उहाँलाई उपचारका लागि वीर अस्पतालमा भर्ना गरिएको छ। आम माफी विरुद्ध उहाँले दायर गर्नुभएको रिटको सर्वोच्चमा आज पहिलो पेशी थियो। तारिक लिएर फर्कने क्रममा उहाँ बेहोस हुनुभएको थियो। न्यायका लागि नेपालगञ्जबाट काठमाडौँ आउनुभएकी भारतीले काठमाडौँको माइती घरमा आजदेखि रिले अनसन सुरु गर्नुभएको हो। अनसन सुरु गर्ने क्रममा उहाँले न्याय नपाएसम्म सङ्घर्ष कायम राख्ने बताउनु भएको छ। रिगल विरुद्ध 2072 साल असार 28 गते नेपालगञ्जको धम्बुजी चोकमा चेतनमाथि खुँडा प्रहार गरी हत्या गरेको अभियोग थियो। उनलाई संविधान दिवसको अवसरमा सरकारको सिफारिसमा राष्ट्रपतिले कैद मिनाहा गरेपछि रिगल छुटेका हुन्। भेपमा लुकाएर सुन तस्करी प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले थप एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा लोकेन्द्र कुमार पौडेल रहेका छन्। पक्राउ गरिएका पौडेल चिनिया तस्कर दाओजिङ वाङका चालक रहेका छन्। दाओजिङ सहितका चिनिया नागरिकले 2079 साल पुस 10मा दुबईबाट तस्करी गरेर सुन काठमाडौँ ल्याएका थिए। यसअघि 13 भदौमा सीआईबीले कृष्णबहादुर महराका छोरा राहुल महरालाई पक्राउ गरेको थियो। सुन ल्याउने चिनिया नागरिक लुई र दाओजिङ वाङसँग राहुलको कनेक्सन देखिएको छ। यता दोलखाबाट भएको 11 किलो सुन तस्करी प्रकरणमा थप एकजनालाई पक्राउ गरिएको छ। काठमाडौँ महानगरपालिका 15 किमडोल बस्ने चिनिया नागरिक तासी दावा भन्ने 66 वर्षका आगर लामा पक्राउ परेका हुन्। यो प्रकरणमा यसअघि 10 जना पक्राउ परिसकेका छन्। उद्योग समितिले कर्णाली प्रदेशका दुर्गम जिल्लाहरूमा नुन, चिनी, चामल, दाल लगायतका अत्यावश्यक वस्तुहरूको पर्याप्त व्यवस्था गर्न सरकारलाई निर्देशन गरेको छ। आज सिंहदरबारमा बसेको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले यस्तो निर्देशन गरेको हो। समितिको बैठकले नजिकिँदै गरेको चाडपर्वको समयमा अत्यावश्यक पर्ने मसलाजन्य वस्तुहरू र अन्य खाद्य पदार्थमा भएको अस्वाभाविक मूल्यवृद्धि, मिसावट, कृत्रिम अभाव, कालोबजारी गतिविधि हुन सक्नेतर्फ ध्यान दिँदै सहज व्यवस्था गर्न सरकारलाई निर्देशन गरेको हो। सरकारले चाडपर्व लक्ष्य सुपथ मूल्यका पसलहरू देशका दुर्गम र हिमाली जिल्लाहरूमा सञ्चालन गर्न उद्योग मन्त्रालयलाई निर्देशन दिनुभयो।
गरेका चाडपर्वको समयमा अति आवश्यक पर्ने मसलाजन्य वस्तु जीरा, मरिच, धनियाँ लगायत र अन्य खाद्य पदार्थमा भएको अस्वाभाविक मूल्यवृद्धि, मिसावट, कृत्रिम अभाव, कालोबजारी, गैर कानुनी भण्डारण जस्ता अनियमित गतिविधि तत्काल रोकी उपभोक्तालाई सुपथ, सस्तो र गुणस्तरीय उपभोग्य सामानहरू सहज रूपमा उपलब्ध हुने व्यवस्था मिलाउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने।
समितिले छलफलमा सुपारी खेती व्यवसायको हालको समग्र अवस्थाको सम्बन्धमा सरोकारवालाहरूसँग छलफल गरी आवश्यक निर्णय गर्ने बताएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कांग्रेस बिनाको सरकारको कल्पना गर्न नसकिने बताउनु भएको छ। मेची महाकाली समाजवादी जागरण अभियानको क्रममा जनकपुर धाम पुग्नुभएका पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेपालले आज आयोजित कार्यक्रममा यस्तो बताउनु भएको हो। उहाँले अहिलेको संरचना र शक्ति सन्तुलन मिलाउन कांग्रेस अपरिहार्य भएको बताउनुभयो। उहाँले प्रधानमन्त्री को बन्ने भनेर कसैले मुख मिट्याउन आवश्यक नरहेको समेत जिकिर गर्नुभयो।
अहिले कुरा भनेको अरू कुनै सरकारको अरू कुनै मान्छेले मुख मुठ्याउनु मुख मिच्याउनु आवश्यक छैन। जो कसैले पनि सरकार छ यो देशमा, अहिले हाम्रो सहमतिबाट पुष्पकमल दाहाल प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ। उहाँले केही राम्रा काम पनि गर्न खोज्नु भएको छ, तर त्यो पर्याप्त भएन।
त्यसको निम्ति हामीले उहाँलाई सहयोग पनि गर्नुपर्छ, उहाँलाई दबाब पनि दिनुपर्छ, उहाँलाई उत्प्रेरित पनि गर्नुपर्छ। र यसको निम्ति गठबन्धनको तर्फबाट हाम्रो पार्टी सहयोगी भूमिका खेल्न या आवश्यक प्रभावकारी भूमिका खेल्न तयार छ।
अध्यक्ष नेपालले सरकारले राम्रा काम गर्न खोजे पनि पर्याप्त नभएको बताउनुभयो।
अब बाँकी समाचार। सरकारले ल्याउन लागेको संघीय निजामती विधेयकमा असन्तुष्टि जनाउँदै स्थानीय तहका कर्मचारीहरूको आज पनि आन्दोलन जारी छ। सोमबारदेखि संघीय निजामती सेवा ऐनको सट्टा एकीकृत निजामती सेवा ऐन जारी गर्नुपर्ने, प्रमुख प्रशासकीय अधिकृत स्थानीय तहकै कर्मचारी हुनुपर्ने, अन्तर स्थानीय तहका कर्मचारीको सरुवामा दोहोरो सहमति आवश्यक नपर्ने लगायतका माग राखी उनीहरू आन्दोलन गरिरहेका छन्। आज माइतीघर मण्डलामा पानी परेको समयमा समेत उनीहरूले आफ्नो आन्दोलन यथावत राखेका हुन्। संघीय निजामती ऐनमा स्थानीय तहका कर्मचारीलाई विभेद गरिएको संघर्ष समितिका संयोजक दीपक गौतमले जानकारी दिनुभयो। जलोत्पन्न प्रकोप नियन्त्रण कार्यालय लमही दाङका इन्जिनियर रामबहादुर राणा भाट विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको छ। इन्जिनियर भाटले 34 वर्ष सरकारी सेवामा रहँदा कमाएको 3,15,81,000 रुपियाँ गैर कानुनी सम्पत्ति देखिएको अख्तियारले दावी गरेको छ। अख्तियारले विशेष अदालतमा दर्ता गरेको मुद्दामा उनले महानिर्देशकको रूपमा सरकारी पदमा कार्यरत रहँदा अकुत सम्पत्ति आर्जन गरेको उल्लेख छ। भाट 2046 असार 30 गतेदेखि 2079 कार्तिक 6 गतेसम्म सार्वजनिक सेवामा थिए। सार्वजनिक सेवामा रहँदा उनले गरेको कुल व्ययसँग तुलना गर्दा आयभन्दा 3,15,81,000 रुपियाँ स्रोत पुष्टि हुन नसकेको देखिएको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो। संघीयताको कार्यान्वयनसँगै काठमाडौँ केन्द्रित सिंहदरबार जनताको घर दैलोमै पुगेको दावी सरकारको छ। जनताको घर दैलोको सरकार स्थानीय सरकार नियमित सेवा प्रवाहसँगै सुविधा सम्पन्न स्थानीय तह तयार पार्न सक्रिय छन्। उच्च हिमाली जिल्ला हुम्ला लिमीका स्थानीय भने आफै कुच्चो कोदालोको सहारामा सडक खन्न कसिएका छन्। गोरेटो बाटो विस्तार गर्दै गाडी गुडाउने सपनासहित उनीहरू श्रमदानमा जुटेका हुन्। एक रिपोर्ट।
धमाधम भिरलो भित्ता भत्काउँदै बाटो खनिरहेका यी सर्वसाधारण हुम्लाको लिमी उपत्यकाका हल्जी र तिल गाउँका स्थानीय हुन्। कुटो कोदालोकै भरमा गोरेटो बाटोलाई फराकिलो बनाउँदै गाडी गुडाउने सपना बोकेर स्थानीय श्रमदानमा जुटिरहेका छन्। लिमीको तिलजङदेखि हिल्सा सडक जोड्ने तुमकोटसम्मको बाटो खन्न स्थानीय आफै लागि परेका हुन्। उच्च हिमाली जिल्ला हुम्लाको लिमी उपत्यका भूगोलले जति विकट र दुर्गम छ, विकास र सुविधामा त्यति नै पछाडि पनि। हिउँदको समयमा सम्पर्क विच्छेद बस्नुपर्ने लिमीवासीको बाध्यता अझै उस्तै छ। 12 महिनामा लिमी लाप्चा सडक खण्ड अन्तर्गत 5100 मिटरमा रहेको न्यालु लेकमा हिउँ पर्न थालेपछि सम्पर्कविहीन भएर बस्नुको विकल्प छैन। टेलिफोनको सुविधा छैन, सार्वजनिक यातायातको पनि सुविधा छैन। स्वास्थ्य उपचारका लागि चीनको ताक्लाकोट जानुपर्ने बाध्यता छ। सीमामा प्रवेशाज्ञाको कठिनाई त सीमा पास लिन होस् या अन्य सामान्य प्रशासनिक कामको लागि सिमीकोट नै पुग्नुपर्छ। फलत गाउँ छाड्ने संख्या बढ्दो छ। नजिकैको गाउँ जाँग लगभग रित्तो नै भइसकेको छ। आँखा अगाडि नै छिमेकी गाउँ रित्तिँदै गएको देख्दा यहाँका स्थानीयलाई निन्द्रा लाग्न छाडेको छ। फलत वर्षभरि नै लिमी क्षेत्रमा आवत जावत सहज बनाउन तिलजुङ कगुवा हुँदै तुमकोट बगरसम्म सडक पुर्याउने गरी बाटो खन्न स्थानीय आफै सक्रिय भएका हुन्।
जानलाई अब त्यो बाटो चाहिँ अलिकति खोलेपछि त अलिकति सस्तो हुन्छ कि त्यसको मन लाग्यो। अब त्यो अब अहिले हाम्रो सबै अब आफै त्यो हातमा के त्यो हो कि के त्यो लिएर आफै कामै गरेर बस्यो। अब यो चाहिँ केही पनि छैन, पैसा एक सुख छैन, हाम्रो सरकार पनि छैन, कुन देशमा पनि पाएन। अब त्यसको लागि हजुर हामीहरू त अब के प्रदेश अब बोर्डरमा बसेको, चाइनिज बोर्डरमा बसेको मान्छे हो। अब हाम्रो सरकार त नामै छैन के हेर्नुहोस्।
हल्जी र तिलगाउँमा कुल 118 घरधुरी अवस्थित छ। के वृद्ध, के बालक, के वयस्क, यहाँका सबै स्थानीय कसै गरी बाटो बनाई छाड्ने पक्षमा छन्। हल्जी गाउँकै ज्येष्ठ सदस्य 66 वर्षीय विटुप तामाङ पनि कुटो कोदालो बोकेर सडक खन्न कसिएका छन्। वर्षैभरि चल्ने मोटर बाटो बनाउन सके आफ्नो जन्मस्थानबाट विस्थापित हुनु नपर्ने आशामा उनी छन्। आफ्नो छोराको हात भाँचिएपछि उपचार गराउनकै लागि 10 दिनको यात्रा गर्नु परेको दुःख सम्झिँदै फुटी वाङ्दी कसै गरी यो सडक बनाउनु पर्ने भन्दै श्रमदानमा सहभागी छन्।
सरकारदेखि केन्द्र सरकारसम्म विनम्र अनुरोध र बिन्ती छ, हाम्रो यो आवश्यकतालाई महसुस गरेर तपाईँहरूले बजेट विनियोजन गरेर जसरी भए पनि यो लिमी भ्यालीमा चाहिँ यो तुमकोट हुँदै कगुवासम्मको चाहिँ मोटरेबल बाटो निर्माण गरी पाऊँ भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। अब बिरामी मान्छे, अब धेरै मान्छे चढ्नु पनि भएन, बुकिङ गरेर चाहिँ फेरि हिल्सा जानुपर्ने भयो। अनि हिल्सामा एक दिन रोक्यो, त्यहाँबाट अनि पछिल्लो दिन चाहिँ ताक्लाकोट पुग्दासम्म जे होस् हात भाँचिएर ताक्लाकोटमा ट्रिटमेन्ट गर्दासम्म चाहिँ करिब करिब 10 दिन जति लाग्यो।
जनताको घर दैलोमा रहेको स्थानीय सरकारकै प्रतिनिधिहरू बाध्य भएर श्रमदान मार्फत सडक खन्न तम्सिएका हुन्। स्थानीय सरकारसँग आवश्यक बजेट नभएपछि स्थानीयहरू आफै बाटो खन्ने काममा जुट्नु परेको स्थानीय जनप्रतिनिधिको दावी छ। नामखा गाउँपालिका वडा नम्बर 6 का अध्यक्ष पाल्जोर तामाङले संघ र प्रदेश सरकारले लिमी उपत्यकाका बासिन्दालाई जनता नै नठानेको गुनासो गर्छन्। उत्तरी छिमेकी चीनसँगको लाप्चा सीमाको रक्षकको रूपमा रहेका लिमीवासीलाई सरकारले बेवास्ता गरेको उनीहरूको आरोप छ। यही अवस्था रहे भविष्यमा यो क्षेत्रका सबै गाउँ रित्तो हुने र सीमा सुरक्षाको विषय गम्भीर समस्याको रूपमा देखा पर्न सक्ने उनीहरूको तर्क छ।
रोडको विषयमा सबैको राजनीतिक दलको नेताहरू पनि एकदम हेर्नुपर्ने हो। अनि हाम्रो प्रदेश सरकार, सङ्घीय सरकार सबै जोडेर अब यो रोड नखुल्दासम्म अनि त लिमी पुरै सिद्धिन्छ। फेरि जाङ र तिल हल्जी भन्ने तिनै गाउँ मात्र छ लिमी भनेको। अब जाङको गाउँ त पुरै अब तल चल्न लागिसकेको छ, आजभोलि सबै प्याक गर्दैछ, पुरै तल काठमाडौँ सहर बजारतिर सार्दैछ। यो लिमी त हामी यहाँ चाइनासँग नाकासँग जोडिएको छ। फेरि यो सबै हाम्रो यहाँ अहिलेसम्म सुरक्षा, यो सीमा सुरक्षा पनि हामी यहाँ स्थानीयले मात्र सुरक्षा गरेको छ। फेरि न सरकार, नेपाल सरकारले यहाँ पुलिस राखेको छ, न यहाँ आर्मी राखेको छ, न राज्य कसैको हेरेको छैन। अहिलेसम्म हामीले हेरिरहेको छौँ यहाँ।
अति दुर्गम तर प्रशस्त सम्भावना बोकेको लिमी उपत्यका उत्तरी छिमेकी चीनको सीमा क्षेत्र हो। यहाँका स्थानीय सीमाका संरक्षक हुन्, तर सरकार गैर जिम्मेवार बन्दा अत्यावश्यक र आधारभूत सेवाको समेत प्रत्याभूत नगराउँदा सीमा क्षेत्र रित्तिने चिन्तामा स्थानीय छन्। छिमेकी मुलुक चीनको भ्रमण अझ लिमी लाप्चा नजिकै मानसरोवरको डिलमा टहलिएर दर्शन गरेर फर्किएका प्रधानमन्त्रीको ध्यान यहाँका स्थानीयको समस्यामा कहिले पुग्छ थाहा छैन। यसतर्फ राज्य संयन्त्र र सरोकारवालाको ध्यान जान जरुरी छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
अब पालो आर्थिक समाचारको। शेयर कारोबार मापन गर्ने नेप्से परिसूचक आज 9.24 अङ्कले बढेको छ। शेयर बजार आज सामान्य बढेर 1967.97 अङ्कमा पुगेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। आज बैंकिङ समूह बाहेक अरू सबै समूहको शेयर सामान्य बढेको छ। सबैभन्दा धेरै मध्ये भोटेकोशी जलविद्युत र बुद्धभूमि हाइड्रो पावर कम्पनीको शेयर 10%ले बढेको छ। समता घरेलु लघुवित्त कम्पनीको शेयर 6.5%ले ओह्रालो लागेको छ। आज 43,23,000 किता शेयर 1 अर्ब 18 करोड 59 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै सिटिजन लाइफ इन्सुरेन्स कम्पनीको 6 करोड 93 लाख रुपैयाँको शेयर किनबेच भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी प्रतिनिधि सभाका सभामुख केभिन म्याकार्थीलाई पदबाट हटाइएको छ। संसदमा भएको मतदानपछि रिपब्लिकन सभामुख म्याकार्थीलाई पदबाट हटाइएको हो। मंगलबार अबेर भएको मतदानमा सभामुख म्याकार्थीलाई हटाउने पक्षमा 216 मत परे भने उनलाई नहटाउने पक्षमा 210 सांसद मात्रै देखिए। एक रिपोर्ट।
संयुक्त राज्य अमेरिकाको तल्लो सदन अमेरिकी प्रतिनिधि सभाका सभामुख रिपब्लिकन पार्टीका केभिन म्याकार्थीलाई पदबाट हटाइएको छ। संसदमा भएको मतदानपछि रिपब्लिकन सभामुख म्याकार्थीलाई पदबाट जबरजस्ती हटाइएको हो। मंगलबार अबेर भएको मतदानमा सभामुख म्याकार्थीलाई हटाउने पक्षमा 216 मत पर्यो भने उनलाई नहटाउने पक्षमा 210 मत मात्रै पर्यो। सभामुख म्याकार्थीले आफू विरुद्धको प्रस्ताव व्यक्तिगत ईर्ष्याले लक्षित भएको भन्दै रिपब्लिकन सांसद म्याट गेट्सले राजनैतिक ध्यान खिच्न आफूमाथि प्रहार गरेको प्रतिक्रिया दिएका छन्। फ्लोरिडामा रिपब्लिकन सांसद गेट्सले म्याकार्थी र उनको पार्टीको दक्षिणपन्थी बीचको झगडापछि उनलाई निष्कासन गर्न सोमबार संसदमा औपचारिक प्रस्ताव दायर गरेका थिए। म्याकार्थी अमेरिकी इतिहासमा यसरी हटाइएका पहिलो सभामुख हुन्। मंगलबार मतदानमा उपस्थित सबै 208 डेमोक्रेटिक तथा 8 रिपब्लिकन सांसदले म्याकार्थीलाई हटाउन मतदान गरे। म्याकार्थीले अब हुने निर्वाचनमा आफू सभामुखको दौडमा नरहेको बताएका छन्। यो सँगै अमेरिकाको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभको सभामुख पद करिब एक साता खाली रहनेछ। रिपब्लिकन पार्टीका नेताहरूले अक्टोबर 10 मा नयाँ सभामुखका लागि छलफल गर्ने बताएका छन्। यसपछि अक्टोबर 11 मा मतदान हुनेछ। नर्थ क्यारोलिनाका प्याट्रिक म्याकहेनरी नयाँ सभामुख चयन नभएसम्म अन्तरिम सभामुख निर्वाचित भएका छन्। उनी म्याकार्थी नजिक मानिन्छ। अमेरिकामा सटडाउनबाट बच्न कोष बिल ल्याएको थियो। म्याकार्थीले यसलाई प्रतिनिधि सभाबाट पारित गराउन महत्त्वपूर्ण भूमिका खेलेका थिए, जसका कारण ट्रम्पका कट्टर समर्थक म्याट गेट्स लगायत केही रिपब्लिकन सांसद उनीसँग रिसाएका थिए। यस्तो अवस्थामा उनले आफ्नै पार्टीका नेता विरुद्ध प्रस्ताव ल्याउने निर्णय गरेका थिए। म्याकार्थी रिपब्लिकन पार्टीका नेता हुन्। यस्तो अवस्थामा सत्तारूढ दलले उनलाई संसदबाट हटाउने राम्रो अवसर देखेर म्याकार्थीको विपक्षमा मतदान गरे। यससँगै म्याकार्थी 269 दिनसम्म अमेरिकाको हाउस स्पिकर बने। उनले जनवरी 7 मा यो पद ग्रहण गरेका थिए। सभामुख पद रिक्त भएपछि अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभमा व्यवस्थापिकाको काम ठप्प भएको छ। डोनाल्ड ट्रम्पको रिपब्लिकन पार्टीले अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभको 2022 मध्यावधि चुनावमा बहुमत प्राप्त गरेको थियो। केभिन म्याकार्थी रिपब्लिकन पार्टीका सदस्य हुन्। उनी 9 पटक अमेरिकी संसदको सदस्य निर्वाचित भइसकेका छन्। 2014 देखि 2019 सम्म केभिनले हाउस मेजोरिटी लिडरको रूपमा काम गरेका थिए। म्याकार्थीले हाउस अफ रिप्रेजेन्टेटिभको सदस्य रहँदा पनि कीर्तिमान बनाएका थिए। केभिन 2019 मा हाउस अल्पसंख्यक नेताको पद धारण गर्ने क्यालिफोर्नियाबाट पहिलो रिपब्लिकन सांसद समेत हुन्। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
रसायन शास्त्रतर्फको नोबेल पुरस्कार 3 जना वैज्ञानिकले पाउने भएका छन्। नोबेल पुरस्कार समितिले रसायन विधाको पुरस्कार न्यू टेक्नोलोजीमा योगदान पुर्याए बापत मुङ्गी बावेन्टी, लुइस ब्रस र अलेक्सी एकिमोभलाई संयुक्त रूपमा दिने घोषणा गरेको हो। उनीहरूलाई क्वान्टम डट्स भनेर चिनिने अर्धचालक न्यानोक्रिस्टलमा अनुसन्धान गरे बापत उक्त पुरस्कार प्रदान गरिने भएको हो। पदार्थको व्यासमा रहेका केही परमाणुमा इलेक्ट्रोनको आवागमनमा बाधा उत्पन्न गर्ने अत्यन्त साना कणहरूमा कामका लागि सम्मानित गरिएको पुरस्कार प्रदान गर्ने रोयल स्वीडिस एकाडेमी अफ साइन्सले जनाएको छ। क्वान्टम डट्सको खोज र संश्लेषणका लागि तिनैजना वैज्ञानिकलाई यस वर्षको रसायन शास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरिएको बताइएको छ।
अब पालो खेलकुद समाचारको। नेपालले चीनको हान्जाओमा जारी 19औं एसियाली खेलकुदमा कम्तीमा काँस्य पदक जित्ने पक्का भएको छ। महिला कबड्डीमा सेमिफाइनलमा स्थान बनाएसँगै नेपालले कम्तीमा काँस्य पदक जित्ने सम्भावना पक्का भएको हो। आजको खेलमा इरानले बंगलादेशलाई 54-16 हराएसँगै नेपालको सेमिफाइनलमा स्थान पक्का भएको छ। एसियाली खेलकुदको कबड्डीमा सेमिफाइनल पुग्ने दुई टिमलाई काँस्य पदक दिने नियम रहेको छ। यसैबीच 582 पदकको छिनोफानो हुँदा आयोजक चीन 161 स्वर्ण, 90 रजत र 46 काँस्यसहित 297 पदकसहित पदक तालिकाको शीर्ष स्थानमा रहेको छ। जापान 33 स्वर्ण, 47 रजत र 50 काँस्यका साथ 130 पदक प्राप्त गर्दै दोस्रो स्थानमा रहेको छ। दक्षिण कोरिया 32 स्वर्ण, 42 रजत, 65 काँस्यसहित 139 पदकका साथ तालिकाको तेस्रो स्थानमा रहेको छ। भारत 15 स्वर्ण, 26 रजत र 28 काँस्यसहित 69 पदकका साथ चौथो स्थानमा रहेको छ। यो सँगै हामी यो समाचारको अन्त्यमा छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। नेपालगञ्जमा कफ्र्यु खुकुलो बन्दै सद्भाव भड्काउनेलाई कडा कारबाहीको चेतावनी। साम्प्रदायिक हिंसा भड्काउने गतिविधि रोक्न नसकेकोमा सरकारको चर्को आलोचना।
अभियान चलाएको माओवादीमै देखेन रूपान्तरणको छनक। एमालेमा बढ्दै ओलीमाथि सकस, कोशीमा सत्ता संकट।
राज्य सत्तामाथि भारती मानन्धरको दबाव, पतिको हत्या गर्ने रिगललाई आम माफी दिएको विरोधमा काठमाडौँमा अनसन, स्वास्थ्यमा समस्या भएपछि वीर अस्पताल भर्ना।
रसायन विधाको नोबेल पुरस्कार पनि घोषणा। क्वान्टम डटको खोजी गर्ने 3 जना वैज्ञानिक पुरस्कृत। भोलि साहित्य र पर्सि शान्तितर्फका विजेता घोषणा हुने।
र चीनमा जारी 19औं एसियाली खेलकुदमा नेपालको कम्तीमा काँस्य पदक पक्का। आयोजक चीन 161 स्वर्णसहित पदक तालिकाको शीर्ष स्थानमा। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।